गाजामा अनेक आशंकाका बीच बहुप्रतीक्षित युद्धविराम 3 घण्टा ढिलो गरी सुरु भएको छ। हमासले इजरायलसँगको युद्धविराम सम्झौता अन्तर्गत रिहा हुने पहिलो 3 जनाको नाम सार्वजनिक गरेपछि अन्तत यो युद्धविराम सुरु भएको हो। हमासले पहिलो चरणमा मुक्त गर्ने 3 जना महिला रहेका छन्, जसमा एकजना 31 वर्षकी भेटनेरी नर्स, सुपरनोभा फेस्टिभलका क्रममा बन्धक बनाइएकी 24 वर्षकी युवती र ब्रिटिस इजरायली दोहोरो नागरिकता रहेकी 28 वर्षकी युवती रहेको जनाइएको छ। रिहा हुने बन्धकहरू डोरोन स्टेनब्रेकर, एमिली डामारी र रोमी गोनेन भएको जनाइएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले हमासले रिहा गर्ने बन्धकको नाम नपठाउँदासम्म गाजामाथि आक्रमण नरोक्ने बताएका थिए। सन् 2023 को अक्टोबर 7 मा हमासले इजरायलमा हमला गरेपछि 251 जनालाई बन्धक बनाएर आफ्नो साथमा लगेको थियो। 251 बन्धक मध्ये 157 जना रिहा भइसकेका छन्। सन् 2023 को नोभेम्बर 24 देखि 30 सम्म भएको युद्धविरामका क्रममा हमासले 109 बन्धक रिहा गरेको थियो। इजरायली सेनाले 8 बन्धकको उद्धार गरेको थियो। हमासको नियन्त्रणमा रहेका मध्ये 37 बन्धक मृत फेला परेका थिए। इजरायली सेनाको आक्रमणमा परेर 3 बन्धकको मृत्यु भएको थियो। हमासको नियन्त्रणमा हाल 94 बन्धक छन्। इजरायली सरकारका अनुसार 94 मध्ये 34 जनाको मृत्यु भइसकेको छ। 60 जना मात्र जीवित अवस्थामा हमासको नियन्त्रणमा छन्। हमासले मृतकको शरीर पनि आफ्नो कब्जामा राखेको समाचार संस्था एपीले जनाएको छ। युद्धविरामको दोस्रो चरणमा बाँकी बन्धकलाई मुक्त गरिनेछ भने गाजाबाट सबै इजरायली सैनिक फिर्ता हुनेछन्। तेस्रो चरणमा भने हमासले बन्धक बनाएका तर मृत्यु भइसकेका बन्धकलाई इजरायल फिर्ता गरिनेछ भने गाजाको पुनर्निर्माण अभियान सुरु हुनेछ। नेपाली विद्यार्थी विपिन जोशी हमासको अपहरणमा परेका भए पनि अझै उनका बारेमा हमासले केही खुलाएको छैन, तर उनी जीवितै रहेको इजरायलले नेपाललाई जानकारी दिएको थियो। युद्धविरामको शर्तमै बन्धक बनाइएकाहरू सबैलाई मुक्त गर्ने भनिएकाले यसपटक विपिन सकुशल रिहा हुने अनुमान गरिएको छ। केही दिन अघि मात्रै परराष्ट्र मन्त्री आर्जु राणाले समेत वार्ता टोलीका संयोजक कतारी राज्य मन्त्रीसँग बन्धक रिहाईमा विपिनको प्राथमिकताका लागि आग्रह गरेकी थिइन्। यसैबीच हमास नेतृत्वको सिभिल डिफेन्स एजेन्सीले आइतबार बिहानबाट युद्धविराम सुरु हुने भनिएको समय यता इजरायली हवाई आक्रमणमा 10 जना मारिएको बताएका छन्। उक्त निकायका प्रवक्ता मुहम्मद बसालका अनुसार 6 जना गाजामा मारिएका थिए भने 3 जना उत्तरमा र 1 जना रफाहमा मारिनुका साथै थप 25 जना घाइते भएका थिए। अहिले इजरायली फौजहरू गाजाको दक्षिणमा अवस्थित इजिप्टको सीमा नजिकैको रफाह सहरबाट फिर्ता भइरहेका छन् र सयौं सहायता सामग्री बोकेका ट्रकहरू गाजा प्रवेश गर्न पर्खिएर बसेका छन्। इजरायली सेनाले 3 इजरायली महिला बन्धकलाई बुझ्न आफूले गाजा नजिकै एउटा स्वास्थ्य चौकी खडा गरेको जनाएको छ। स्थानीय समयअनुसार बिहान 8:30 युद्धविराम कार्यान्वयनमा आउने भनिएको थियो, तर अन्तिम घडीसम्म देखिएको अन्यलले शान्ति स्थापनाका जटिलताहरू देखाएको थियो। युद्धविराम सम्झौता अन्तर्गत अबको केही हप्तामा 33 जना इजरायली बन्धक पहिलो चरणमा रिहा हुने भनिएको छ। त्यसको सट्टा इजरायलले 1900 प्यालेस्टाइनी बन्दी र कैदीहरूलाई रिहा गर्नेछ। यसअघि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले दोस्रो चरणको युद्धविराम बारेका वार्ता भङ्ग भएको खण्डमा आफ्नो मुलुक पुनः युद्धमा जान तयार रहेको बताएका थिए। युद्धविराम सुरु हुनु केही घण्टा अघिको टेलिभिजन सम्बोधनमा इजरायली प्रधानमन्त्री नेतन्याहुले अहिलेको अवस्था अस्थायी रहेको भन्दै गाजामाथि आक्रमण गर्ने अधिकार इजरायलमा रहेको उल्लेख गरेका थिए। त्यसका लागि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको समर्थन रहेको उनको भनाइ छ। उनले पछिल्लो 15 महिनाको इजरायली सैन्य अभियानको सफलताको चर्चा गर्ने क्रममा उनले हमासका नेता याहया सिनवर मारिनुलाई एउटा उपलब्धिका रूपमा प्रस्तुत गरेका थिए। यसैबीच हमासका अधिकारीहरूले गाजामा रहेका हमास र इस्लामिक जिहादका निशानाहरूमा इजरायलले आक्रमण जारी राखेको र बुधबार युद्धविराम गर्ने घोषणा गरिए यता 120 जना भन्दा बढी ती हवाई आक्रमणमा मारिएको बताएका छन्।